राष्ट्रिय सभाको संसदीय दलको नेताबाट कृष्ण प्रसाद सिटौलालाई हटाएर मधेस झरेका नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले अध्यादेशको राजनीति नगर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई चेतावनी दिएका छन्। चुनावमा लज्जास्पद हार बेहोरेपछि केही समय मौन बसेका थापा सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई वैधानिकता दिएपछि आफ्नो चुनावी क्षेत्र सर्लाही 4 पुगेका हुन्। आफ्नो चुनावी क्षेत्रमा मतदाताहरूसँग भेटिरहेका उनले अध्यादेश ल्याएर जनताको अभिमतलाई नजरअन्दाज नगर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई चेतावनी दिएका हुन्। उनले आफ्नै बहुमत सरकारको संसदप्रति नै विश्वास नभएको टिप्पणी गरेका छन्। सरकारले अहिले संसद र नागरिक दुवैलाई हेपेको भन्दै थापाले सरकारलाई बहुमत प्राप्त सदनप्रति नै विश्वास नरहेको जिकिर गरेका छन्। संसद छलेर अध्यादेश ल्याउने सवालमा नागरिकलाई केही पनि बताउनै नपर्ने, केही भन्नै नपर्ने, संसदको तयारी नभएको र सांसदकै अनुरोधमा बैठक स्थगित गरेको हो भनेर प्रचार भएको प्रति असन्तुष्टि जनाउँदै उनले सरकारले जनतालाई ढाँट्ने र हेप्ने काम गरिरहेको प्रतिक्रिया दिएका छन्।
अनि सरकारमा ले बसेको प्रधानमन्त्रीले एकपटक म यो विषयमा एकपटक प्रमुख प्रतिपक्षी दलसँग संवाद गर्छु, म कुराकानी गर्छु, मेरो यो सोचाइ छ, के पनि भन्नु नपर्ने। उहाँ निर्वाचित भएर बनेको सरकार र प्रधानमन्त्री हो भने नेपाली कांग्रेस पार्टी पनि त यो निर्वाचनमा निर्वाचित भएर आएको प्रमुख प्रतिपक्षी दल हो। दुई सबै संसदमा छौँ। त्यसैले यो हेपा प्रवृत्तिबाट अन्ततोगत यसले दुर्घटनामा लिएर जान्छ।
संवैधानिक परिषदको बनोटमा पहिलेका प्रधानमन्त्रीहरूले आफू अनुकूल काम गराउन चलखेल गर्ने गरेको उल्लेख गर्दै अहिले पनि त्यो कायमै रहेको थापाले बताएका छन्। उनले शासकीय सुधारका सवालमा सरकारले गरेको काममा आफूहरूले सहयोग गर्ने तर अरू पार्टीलाई र सदनलाई पेलेर जाने अवस्थामा भने चुप नबस्ने पनि बताएका छन्।
अप्ठ्यारोमा लिएर जान्छ। हामी अहिले सरकार बनेको भर्खरको समय भएकोले गर्दाखेरि सकेसम्म मधुरो स्वरमै बोलौँ भन्ने ठानिरहेका छौँ। हामी सरकारलाई मद्दतै गर्न चाहिरहेका छौँ। हामी शासकीय सुधारका सन्दर्भमा सरकारले गर्न खोजेका कामहरूमा हामी सहयोगी नै बनाउन भन्ने कोसिस गरिरहेका छौँ। तर हामीहरू छौँ भन्ने कुरालाई पनि नमानेको जस्तो गरेको।
गत फागुनमा सम्पन्न निर्वाचनमा सर्लाही 4बाट उम्मेदवारी दिएका सभापति थापा रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग पराजित भएका थिए। पराजयले आफूलाई विचलित नबनाएको र यसलाई लोकतान्त्रिक अभ्यासको एक हिस्साका रूपमा लिएको थापाले जिकिर गरेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायतको रिपोर्ट।